ल साथीहरू, अब हामीहरू जाँदैछौँ न्यू मेक्सिको। हामीहरू टेक्सस राइजिङ स्टारबाट यात्रा सुरु गरिसकेका छौँ। रमाइलो भइरहेको छ नि, होइन? ए, रमाइलो रमाइलो भइरहेको छ। हामी ल ठिक छ, अब हामीहरू बाटोको आधी बाटोमा छौँ। अब चट्ट हामी मोमो सोमो चाउमिन साउमिन खाएर अझै पनि न्यू मेक्सिको यात्रामा छौँ। ल साथीहरू है त, मेरो मदन भाइले भिडियो गर्दैछन्। जस रमाइलो भइरहेको छ। हामी यात्राको क्रममै छौँ र रातिको यति बेला 10 बजिसकेको छ, 10 होइन, 11 बजिसकेको छ। हामी बिस्तारै जाने बाटोमै बिस्तारै जाँदैछौँ र यात्रा रमाइलो नै होला जस्तो छ। ह्याभिङ फन गाइज, रमाइलो। राइट now अब हामीहरू बेलुका राति घर पुगेर बिहान चट्ट लाएर बिहानी सँगसँगै अब हट एयर बेलुनको मजा लिने कोसिस गर्दैछौँ। चट्ट चस्मा लाउनु पऱ्यो नि, होइन? चट्ट लाएर। साथीभाइहरू यता हेर हेर, ए मदन भाइ, ल आगो बल्दैछ। हट एयर बेलुनलाई अब तताउन, हट एयर बलुन भइसकेपछि तातो बनाउनु पऱ्यो। ल चट्ट लगाएर तातेर हामी उडाउँदैछौँ। बलुन उड्दैछ चट्ट लगाएर। अब बिस्तारै हामीहरू टेकअप गर्ने क्रममा छौँ। अरू बलुनहरू उडिसकेको छ होइन, धेरै जसो बलुनहरू आकाशमा हेर्नुहोस् यसरी भइरहेछ। हामी पनि टेकअप गरिसक्यौँ, रमाइलो भइरहेछ। न्यू मेक्सिको भ्यू, अल्बर्कर्की भन्ने ठाउँको भ्यू हेर्नुहोस्। यहाँका बिल्डिङहरू, रमाइलो किसिमको वातावरण छ। मौसम पनि एकदमै राम्रो छ बिहान पखको। अब खैरेनी आन्टीले यसो हाम्रो डिस्क्रिप्सन दिँदै हुनुहुन्छ होइन, के कसो हो भनेर वातावरण यहाँको कुराहरू जानकारी गराइराख्नु भएको छ। र हामीहरू आकाशमै उडिराखेको छौँ भन्नुपर्छ। र सबैजनाले भिडियो सिडियोहरू बनाउने कामहरू भइराखेको छ, रमाइलो नै भइराखेको छ। यसरी हेर्नुहोस् साथीभाइहरू, भ्यू हेर्नुहोस्, कस्तो दामी किसिमको भ्यू देखिराखेको छ। चट्ट लाएर त्यहाँनिर दुई चार छ आठ, आठ नौवटा हट एयर बेलुनहरू उडिराखेको छन्। र हामी अलमोस्ट मर्निङमा भएको कारणले गर्दा सनराइज हुने प्रोभाबिलिटी आएछ। अब सनराइज हुन नै लागेको कारणले गर्दा हामीहरूलाई सनराइज भ्यू हेर्नको लागि पनि बिहानको टिकट बुक गरेको थियौँ। लुक्स रियली ब्युटिफुल होइन। अब सनराइज हुँदैछ। I hope एकैछिनमा अब सनराइज हुन्छ होला। बिस्तारै अब हामीहरूलाई इस्ट साइडतिर लगेर टक्क सनराइज देखाउने कोसिस गरिराखेका छन् हाम्रा बलुन उडाउने दाजुले। हेर्नुहोस् साथीभाइहरू, त्यो चाहिँ भोल्क्यानिक इरप्सन हुने ठाउँ हो अरे। भोल्क्यानो त आउँदैन, तर भोल्क्यानो इरप्ट हुन्थ्यो अरे त्यो ठाउँमा। र बाँकी चाहिँ यसरी हेर्नुहोस्, हेर्नुहोस् यसरी view. Okay, now we got our sunrise होइन, सनराइज भइराखेको छ चट्ट लाएर। बिहानी बिहानी पख हुँदैन बिहानी मिरमिरमा तारा झरेर नगए बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने कुराको याद आयो मलाई चाहिँ होइन। चट्ट लगाएर हेर्नुहोस्, अब हामीलाई पनि देखाऊँ अलिअलि भिडियोमा। यस्तो देखिरहेको छ तलतिरको भ्यू। के छ दाजु, केही भन्नु छ हजुरलाई? आफ्नै धुनमा बिजी हुनुहुन्छ, ठिक छ, तर ठिक छ नि, चलिराखेको छ। सबैजना आफ्नो आफ्नोमा हुनुहुन्छ, बिजी नै हुनुहुन्छ र रमाइलो नै भइराखेको छ। It's really good होइन। टक्क लगाएर भ्यू स्युहरू हेर्नुहोस् दामी किसिमले। हेर्नुहोस्, मौसम यति दामी देखिरहेको छ होइन, वातावरण पनि यति धेरै दामी छ। एउटा हट एयर बेलुन तल खोलामा गएर नजिकको भ्यू लिन खोजिराखेको जस्तो छ। यो चाहिँ म तपाईँहरूलाई 360 एङ्गल देखाउँछु यो अल्बर्कर्की भन्ने न्यू मेक्सिको सिटीको। यसरी हेर्दै जाँदाखेरि पारि त्यो भोल्क्यानिक इरप्सन हुने ठाउँहरू रह्यो, यता पुरै ल्यान्ड बाँकी छ। यो ल्यान्ड यति धेरै छ कि होइन, तपाईँहरूको नेपाल जस्तो देशहरू दुई चारवटा हाल्दाखेरि पनि it will be all right होइन, एउटै सहरमा क्या। It's really awesome होइन। तर हाम्रो नेपालमा गाजाङ गुजुङ गाजाङ गुजुङ घरहरू देखिन्छ, तर यहाँ अर्गनाइज हुन्छ होइन। घरहरू चाहिँ जस एउटा फर्ममा चलिराखेको हुन्छ, सबै कुराहरू एउटा सिस्टममा हुन्छ। सो हेर्नुहोस् यस्तो छ। हामीहरू यहाँ छौँ, अलिअलि माथिबाट यसो फोकस गरेर दिँदैछौँ। माथि जस जाडो छ, बिहान बिहान भएको कारणले गर्दा जाडो पनि छ होइन, तर रमाइलो पनि भइराखेको छ। यस्तो राम्रो लागेको छ। अलराइट, यसरी चाहिँ हामीहरू चट्ट लगाएर हट एयर बेलुनको मुनि बसिराखेको छौँ। त्यो यस्तो छ भ्यू। तलको खोला हेर्नुहोस्, खोला टाढाबाट हेर्दाखेरि एकदमै क्लिन पानी भएको जस्तो देखिन्थ्यो, तर पानी चाहिँ अलि धमिलो धमिलो नै रहेछ। ठिक छ, कन्डिसन एकदम दामी देखेको छ। हेर्नुहोस् पारी हट एयर बेलुन एकदमै क्लोज सट लगिराखेको जस्तो देखिन्छ। ल हेर्नुहोस्, अब तलतिर खोलातिरको भ्यू हेर्नुहोस् र आकाशमा हेर्नुहोस्, तिनवटा हट एयर बेलुनहरू चट्ट लाएर उडिराखेको छन्। सरर यस्तो किसिमको छ भ्यू चाहिँ। हेर्नुहोस् है, चट्ट मुनितिर अनि होइन खोलाको नजिकै चट्ट लगाएर हेर्नुहोस् है त। विनोद सर किन टोलाइराख्नु भएको छ। यस्तो छ साथीहरू, यसरी चट्ट लगाएर हेर्नुहोस्। लुक्स प्रिटी गुड होइन त। सर हेर्नुहोस् यसरी, दामी छ भ्यू चाहिँ। यसरी चट्ट लगाएर हामीहरू अगाडि बढिराखेको छौँ। सर हेर्नुहोस् यहाँ तल्लो खुइले खैरे हेर्नुहोस्। ल तल गाडीहरू चट्ट होइन हिँडिराखेको, चट्ट चलिराखेको छ। र बाहिर कोही पनि मान्छेहरू देखिँदैनन्, सबै मान्छेहरू घरभित्र नै छन् होला। यसरी सर हेर्नुहोस्, हामी अब तर लगभग लगभग ल्यान्डिङ हुने तर्खरमा छौँ। एक घन्टाको राइड थियो र अब चट्ट लगाएर हामी ल्यान्डिङ हुँदैछौँ भन्नुपर्छ। केही समयमै हामी चट्ट ग्राउन्डमा ल्यान्डिङ हुन्छौँ होला। र यसरी हेर्नुहोस्, सट्ट यो चाहिँ टाउन एरिया भयो। अलिकति हामीहरू अगाडि चाहिँ अलिकति एम्टी। ल साथीहरू, हामी चाहिँ अब चट्ट हट एयर बेलुन चढेर घर फर्किँदैछौँ। सट्ट अब घर जाने क्रममा, यात्राको क्रममा छौँ। चट्ट घर गएर अब फ्रेस भएर हामी अर्को यात्रामा जाने कोसिस गर्नेछौँ। चट्ट यात्रा राम्रो नै भयो भनौँ। अब घर फर्किँदै it was fun,